काठमाडौंमा एमालेको युवा प्रदर्शन शक्ति प्रदर्शन हो कि लाज प्रदर्शन? दर्शकवृन्द, नेपालको राजनीतिमा फेरि एकपटक लाजको सडक तताउने तयारी भएको छ। सत्तारूढ नेकपा एमाले संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना दिवसको अवसर पारेर युवाहरूलाई काठमाडौँमा उतार्ने निर्णय लिएको छ। पार्टीले यसलाई युवा उत्सव नाम दिँदै सेलिब्रेसनको रूप दिएको भए पनि यसको उद्देश्य भने राजावादी र विपक्षीहरूसँग डराएर आफ्नो भयभरको शक्ति देखाउन खोजिएको रणनीति देखिन्छ। तर जनताको नजरमा यो कार्यक्रम शक्ति प्रदर्शन मात्र होइन, वर्तमान सत्ताको दिशाहीनता समेत देखिएको छ। प्रधानमन्त्रीको राजनीति। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको एमाले सरकारले पटक पटक सडकमा उत्रिने निर्णय गर्दै आएको छ। सत्तामा बसेको प्रधानमन्त्री जब सडकमा आउनु पर्छ भने त्यो सरकारको कस्तो हैसियत हो? राष्ट्रिय राजनीति जब नीति निर्माण र जनसेवा नभई प्रतिशोध र प्रदर्शनमा मात्रै केन्द्रित हुन्छ, तब जनतामा निराशा मात्र होइन, आक्रोश पनि चुलिँदै जान्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कहिले रवि लामिछाने त कहिले बालेन शाह, कहिले दुर्गा प्रसाई त कहिले पूर्व राजा ज्ञानेन्द्र शाह विरुद्ध आफ्नो सम्पूर्ण ध्यान केन्द्रित गर्दै आएका छन्। तर जनताको आधारभूत आवश्यकता शिक्षा, स्वास्थ्य, रोजगारी भने दिन प्रतिदिन उपेक्षित बन्दै गएको देखिन्छ। 40 वर्ष मुनिका युवा अनिवार्य काठमाडौँ आउने तयारी। दर्शकवृन्द, एमाले महासचिव शङ्कर पोखरेलद्वारा जारी परिपत्र अनुसार पार्टीको सम्पूर्ण कमिटी, जनसङ्गठन सम्पर्क मञ्च, स्थानीय प्रतिनिधि तथा महासंघहरूमा आबद्ध सबै 40 वर्ष मुनिका युवालाई वैशाख 11 गते काठमाडौँ उपस्थित गराउन भनिएको छ। वडा स्तरदेखि जिल्ला स्तर र प्रदेश कमिटीसम्मका क्वार्टर बनाएर युवा महोत्सवमा उपस्थित गराउने लक्ष्य राखिएको छ। पार्टीले 33% युवा अनिवार्य प्रतिनिधित्व गराउने निर्णय अनुसार ती सबैलाई काठमाडौँ ल्याउने जिम्मेवारी जिल्ला अध्यक्षहरूलाई दिइसकेको छ। युवाको अनुपस्थितिमा अन्य वडाबाट पनि पूर्ति गरिने भन्ने एमाले बताएको छ, तर संख्या घटाउने छुट भने दिएको छैन। राजनीतिक अवसरवादिता र नैतिक प्रश्न। दर्शकवृन्द, राजनीतिक विश्लेषकहरूका अनुसार यो प्रकारको प्रदर्शन प्रजातन्त्रको उत्सव भन्दा पनि सत्ताको नशामा रमाउने प्रवृत्तिको झल्को हो। सडकबाट प्राप्त भएको सत्ता फेरि सडकमा देखाउनु के शक्ति प्रदर्शन हो वा कमजोरी ढाकछेप गर्ने प्रयत्न? केपी ओली नेतृत्वको वर्तमान सरकारले बारम्बार जनतासँग टाढा र नारामा मात्र नजिक देखिन थालेको छ। खास गरी युवा पुस्तालाई प्रयोग गर्ने रणनीतिमा लामो समय टिकाउनु हुने छैन भन्ने चेतावनी पनि विश्लेषकहरू दिइरहेका छन्। आन्दोलन प्रति आन्दोलनको संस्कृति। दर्शकवृन्द, राजावादी समूहले लोकतन्त्र विरुद्ध मुख खोल्न थालेपछि एमाले उनीहरूलाई निष्क्रिय तुल्याउने उद्देश्य साथ यस्तो प्रदर्शनको तयारी गरेको बुझिएको छ। तर वास्तविक प्रश्न उस्तै छ, जनताको आँखामा नेता कहिले नेता बन्ने? जब प्रधानमन्त्री आफै सत्तामा हुँदा पनि सडकमा नारा लगाउन आवश्यक ठान्छन्, त्यो सत्ता आफ्नो असफलताको घोषणा हो। लोकतन्त्रको नाममा अनुशासनहीनता। दर्शकवृन्द, लोकतन्त्र प्रतिको गौरवबोध गराउने भन्दै आयोजना गरिने युवा महोत्सवमा वास्तवमै जनतामाथिको सेवा र उत्तरदायित्व देखिने हो कि केवल झण्डा, नारा र नाराबाजीमै सीमित रहने हो? युवाको उपस्थितिलाई राष्ट्र निर्माणको आधार बनाउनु सकारात्मक सोच हो, तर उसलाई हिँड्ने बाटो पनि सही हुन आवश्यक छ। आजका दिनमा जब स्वास्थ्य क्षेत्रमा अभाव, शिक्षा प्रणाली कमजोर, महँगिलो थिचिएको जनता छ, त्यति बेला राजधानीमा यस्तो उत्सव कति आवश्यक थियो? प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले सोच्नुपर्ने देखिन्छ। दर्शकवृन्द, एमालेको काठमाडौँमा आयोजना हुने युवा महोत्सव केवल एउटा सेलिब्रेसन होइन, यो वर्तमान सत्ताको रणनीतिक रक्षा कवच हो। विरोधी विचार र सन्तुष्ट जनता र शक्ति सन्तुलनको बीचमा यस्तो शक्तिको प्रदर्शनले कति सकारात्मक असर पार्छ वा उल्टो असर पार्छ भन्ने कुरा अबको केही दिनमा प्रष्ट हुनेछ र यो त तपाई हामी सबैले देख्ने नै छौँ। तर प्रधानमन्त्रीको राजनीति लाजनीतिमा फेरिएको भनी जनताबीच उठेको प्रश्न भने गम्भीर देखिन्छ। सरकार सडकमै हुन्छ भने शासन गर्ने शक्ति कहाँ हुन्छ? हामीलाई देखाइदिनु, जनताले भन्न थालिसकेका छन्। हस् त यो भिडियो यहाँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला र FDC HD भने हेर्दै गर्नुहोला।